पहिले आफैले आफैलाई समातेर देखाउनु न केपी ओलीले। ल मेरो आरोप छ, तपाईँभन्दा ठुलो भ्रष्टाचारी यो देशमा कोही पनि छैन। तपाईँ भ्रष्टाचारीहरूको पनि नाइके हो। मङ्सिरको आन्दोलनमा नेपाली जनताले साथ दिनुपर्छ। 7 गते दुर्गाजीले गरिराख्नु भएको छ। अहिले शब्दले, मुखले, बोलीले र गालीले लखेटिरहेछन्, हातमा तरबार लिएर लखेट्ने दिन धेरै चाँडो आउँदैछ। लखेट्छ नेपाली जनताहरूले। यो त सुरुवात हो नि। यो देश खुकुरीले बनाएको देश हो क्या। सिरु पातेर तपाईँको भोजपुरी खुकुरी उड्छ, तीर उड्छ, तरबार उड्छ, नेता ठोक्ने दिनहरू सुरुवात हुन्छ। बालेनलाई सम्म जेल हाल्ने प्रयास हुँदैछ यहाँ।
कुलमानलाई त जेल हाल्ने।
रवि लामिछानेलाई जेल हालि नै सके हैन। राम्रो काम गर्न खोज्दै गरेको प्रचण्ड सरकार ढाले। उनीहरूले चालेका राम्रा कदमहरू सबै ब्लक गरेर नराम्रा कदमहरूलाई अगाडि बढाइसक्यो। कुलमानले दुःख पाए, कुलमानलाई निकाल्नलाई अन्तिम हत्कण्डा अपनाउँदैछ केपी ओलीले। जति चाँडो नेपाली जनता जाग्छन् र यो बुझ्छन् त्यति चाँडो यो देशले निकास पाउँछ। यदि रवि निक्ल्यो भने काङ्ग्रेस एमाले पत्ता साफ हुन्छ, रहँदैन, रोक्नै सक्दैन यिनीहरूले। यिनीहरूको ल्याकतै छैन, औकातै छैन। घर घरबाट जनताले लखेट्नु पर्यो। अहिले आवाजले लखेटेका छन्, सुध्रिएनन् भने तरबार लिएरै लखेट्नु पर्यो, ठोक्नु पर्यो, बहिष्कार गर्नु पर्यो, कालो मोसो लाउनु पर्यो, जुत्ताको माला लाउनु पर्यो।
रवि लामिछानेको गर्जन बुटोलबाट म बाघ हुँ, बाघलाई खोरमा थुन्दैमा स्याल हुँदैन भनेर आयो, यसमा के छ तपाईँको टिप्पणी?
सबैले आफूलाई बाघ नै सम्झिन्छन्, उहाँले पनि त्यही सम्झिनुभयो, त्यही नै हो। यो पार्टी र रवि लामिछाने सेटलमेन्टमा गएनन् होइन, रविको के अरे ओली र देउबाको खुट्टा समाएनन् भने रवि जेल नै बस्छन्, यिनलाई निक्लिन दिँदैन। एनी how उसलाई सेटलमेन्टमा ल्याउने होइन भने उसलाई सडाउने रणनीतिमा गएको देखिन्छ काङ्ग्रेस एमाले। पाँच पाँचचोटि प्रधानमन्त्री भएको मान्छे जनताले लखेट्दैछन्, बोलेर उत्तर दिन सकेको छैन आफ्नो जिल्लावासीलाई, आफ्नो निर्वाचन क्षेत्रवासीलाई। शेरबहादुर देउबाले के भयो देशको अवस्था, कसरी लखेटिनु पर्यो?
हामीसँगै बसेर जय नेपाल दाई भन्ने दाईलाई प्रधान न्यायाधीश बनाएका छौँ भनेर गगन थापाले बोल्नुभयो भन्ने कुरा यति बेला सामाजिक सञ्जालमा छ्यापछ्याप्ती आइरहेको छ।
उसको मुखबाट सत्य निक्लेको। गगन थापा बोली त हाल्छन्, तर शेरबहादुर देउबा सभापति हुन्, गगन थापाले एमसिसी पास गरे हुन् त? केपी ओली अध्यक्ष छन्, गगन थापाले के अरे उयो के नाउँ हो, योगेश भट्टराईले एमसिसी पास गरे हुन् त? ल्याकत राख्दछन् त यिनीहरूले। प्रचण्ड पार्टी अध्यक्ष छन्, अनि तपाईँको त्यो जनार्दन शर्माले पास गर्ने ल्याकत राख्दछन् त? बोलेर छुच्चो भएका हुन् यिनी, यिनले पास गरेका होइनन्। थापा काजी हुन् कि नबुझी ब्रुक ब्रुक उफ्रेर बोल्दिने। एउटा राप्रपाका सांसदहरू बाहेक नै एमसिसी विरोध गर्ने कुनै पनि पार्टीका सांसदहरू छैनन्। नेपालको कानुनभन्दा एमसिसीको कानुन माथि राखिएको छ क्या। भारतले भ्यालु नदिनु र यिनी भारत भ्रमणमा नजानु म चाहिँ नेपाललाई नै फाइदा छ क्या। फेरि नेपालको पक्षमा चाहिँ चीन कहिले पनि उभिँदैन, चीन जहिले पनि चीनको पक्षमा उभिन्छ। हरेक देशले त्यही गर्नुपर्छ, नेपालले पनि नेपालको पक्षमा उभिनुपर्छ। जुन विडम्बना हो, नेपालका नेताहरू कहिले पनि आफ्नो देशको पक्षमा उभिएनन्। अनि प्रचण्ड सरकार ढले केपी सरकार आयो, के पायो देशले, जनताले के पाए?
रवि लामिछानेको गर्जन बुटोलबाट म बाघ हुँ, बाघलाई खोरमा थुन्दैमा स्याल हुँदैन भनेर आयो, यसमा के छ तपाईँको टिप्पणी?
सबैले आफूलाई बाघ नै सम्झिन्छन्, उहाँले पनि त्यही सम्झिनुभयो, त्यही नै हो।
त्यहाँभन्दा माथि केही पनि छैन। जस्तो अहिलेको रवि लामिछानेकी थोरै प्रसङ्ग जोड्दाखेरि चाहिँ उहाँलाई तकरिबन एक महिना म्याथ थप म्याथ थप भन्दै हिरासतमै राखिएको छ। यो हिरासतको बसाइ रवि लामिछानेको कति लामो हुन्छ भन्ने आजको चर्चाको विषय छ, यसमा के छ तपाईँको भनाइ?
होइन, यिनीहरू सेटलमेन्टमा गएन भने रविलाई जेल हाल्छ।
जेलै हाल्छन्, तर यो जुन सङ्गठित अपराधको मुद्दा लाग्ने कुरा छ यसमा चाहिँ 3 महिनाभन्दा जेल हाल्न नमिल्ने रहेछ।
एउटा मात्रै मुद्दा छैन, उनीमाथि धेरै मुद्दाहरू छन्। अब तपाईँहरूकै आरोपमा सिङ्गो सरकार नै रविलाई फसाउन लागेको छ भने उसलाई फसाउने आधारहरू धेरै छन्। त्यसकारण यिनी यो पार्टी र रवि लामिछाने सेटलमेन्टमा गएनन् होइन, रविको के अरे ओली र देउबाको खुट्टा समाएनन् भने रवि जेल नै बस्छन्, यिनलाई निक्लिन दिँदैन। यदि रवि निक्ल्यो भने काङ्ग्रेस एमाले पत्ता साफ हुन्छ, रहँदैन।
ए, रविले क्लिन चिट पाएर निस्क्यो भने काङ्ग्रेस एमाले सकिन्छ।
त्यसकारण यिनीहरूले बुझिसकेका छन् एमाले काङ्ग्रेसले, एनी how उसलाई सेटलमेन्टमा ल्याउने होइन भने उसलाई सडाउने रणनीतिमा गएको देखिन्छ काङ्ग्रेस एमाले।
र अर्कोतर्फ आमूल प्रश्न, यति बेला सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू चीन भ्रमणमा जाँदै हुनुहुन्छ। केही समय अगाडि भारत जाने निकै चर्चा चल्यो, तर भारतले उहाँलाई स्वागत गरेन या बोलाएन, त्यो माहौल बनेको थियो, तर अहिले चीनले बोलाएको अवस्था छ, यसलाई कसरी हेर्ने?
चीनले बोलाएको होइन, यिनी आफै जान खोजेका हुन्। यिनीहरू देशद्रोही गद्दारहरूलाई अरू देशले बोलाएर स्वागत गर्न चाहँदैन, तर एक देशका प्रधानमन्त्री अर्को देश जाने कुराले परराष्ट्र मन्त्रालय अन्तर्गत हुने कुराहरू यो र ठिकै छ त बोलाइदिउँ भनेर हड्डी चुसेकाहरूलाई पनि त्यो चाहिँ बाध्यात्मक परिस्थिति हुन्छ कि, किनभने नेपालबाट चीन बाँचेको चाहिँ दृष्टान्त छ नि त, तिब्बतका कुराहरू छन् होइन, सिङ्गो चीनलाई एउटा स्वतन्त्र राष्ट्रको समर्थनको कुराहरू छन्। चीनले बोलाएको हो जस्तो मलाई लाग्दैन, यिनीहरू आफै हारगुहार गरेर गएको हो, किनकि भारतले यिनलाई भ्यालु दिएन। भारतले यिनलाई कसरी भ्यालु दियोस् त? आफैले पालेका आफैले खटाएका पात्रहरूलाई कसरी भ्यालु दियोस् त, होइन? अब यो अडान तपाईँ एउटा कुरो के बुझ्नु पर्यो भने भारतले भ्यालु नदिनु र यिनी भारत भ्रमणमा नजानु म चाहिँ नेपाललाई नै फाइदा छ क्या। फेरि फाइदा छ।
ए, नेपाललाई फाइदा छ? कारण के हो त्यो? के हुन्छ?
आजसम्म जति पनि बहुदलपछि प्रधानमन्त्रीहरू भारत भ्रमण गएर सन्धि सम्झौताहरू गरेर आए, नेपाललाई के फाइदा भयो त? केही पनि फाइदा भएन। चिनको चाहिँ एज it is भयो, चाहे नेपाल देशै नरहोस्, नेपालको पक्षमा चाहिँ चिन कहिले पनि उभिँदैन। चिन जहिले पनि चिनको पक्षमा उभिन्छ। हरेक देशले त्यही गर्नुपर्छ, नेपालले पनि नेपालको पक्षमा उभिनुपर्छ। जुन विडम्बना हो, नेपालका नेताहरू कहिले पनि आफ्नो देशको पक्षमा उभिएनन्।
उभिएनन्। अर्को चर्चा चाहिँ तपाईँले अघि भने जस्तो चाहिँ नेपालमा अब प्रधानमन्त्री चीन भ्रमणमा गएर फर्किसके पछाडि चाहिँ यो सत्ता ढल्दैछ भन्ने कुराहरू यति बेला समाचारहरू यति बेला आइरहेका छन्। के लाग्छ यो सत्ता सरकार अब प्रधानमन्त्रीको चीन भ्रमण पछाडि ढल्छ जस्तो लाग्छ यहाँलाई?
होइन, भारत चिडिन्छ, भारतले चाह्यो भने त ढलिहाल्छ नि, तर ढलेर देशले र जनताले के पाउँछ भन्ने प्रश्न रह्यो क्या यहाँ सबभन्दा ठुलो कुरो। अनि प्रचण्ड सरकार ढले, केपी सरकार आयो, के पायो देशले, जनताले के पाए? दैनिक तपाईँको 3000 जुन रोजगारीको लागि एयरपोर्टबाट बाहिर हिँड्छन् त्यसमा कमी आयो। नेपालमा उद्योग कल कारखाना खोले, बेरोजगारले रोजगारी पाए, किसानले सहुलियत दरमा मल पाए त प्रश्न चिन्ह है। पर्यटन व्यवसायमा तपाईँको कायापलट भयो त? के पनि त भएन। शिक्षामा तपाईँको सुधार भयो त? स्वास्थ्यमा सबै फ्री गरायो त? ओभरअल जिडिपी बढ्यो त?
यो सबैको कारण के हो त्यसो भए?
के पनि त बढेन। के भयो? कुलमानले दुःख पाए, कुलमानलाई निकाल्नलाई अन्तिम हत्कण्डा अपनाउँदैछ केपी ओलीले। बालेनलाईसम्म जेल हाल्ने प्रयास हुँदैछ यहाँ, रवि लामिछानेलाई जेल हालि नै सके होइन।
कुलमानलाई त जेल हाल्ने।
राम्रो काम गर्न खोज्दै गरेको प्रचण्ड सरकार ढाल्यो होइन। उनीहरूले चालेका राम्रा कदमहरू सबै ब्लक गरेर नराम्रा कदमहरूलाई अगाडि बढाइसक्यो। आलोचना बाहेक के खपेको छैन। भन्न खोजेको के भने सत्ता परिवर्तन र विदेश भ्रमणले पाउने नेपालले घाटा मात्रै हो, क्षति मात्रै हो। जति चाँडो नेपाली जनता जाग्छन् र यो बुझ्छन् त्यति चाँडो यो देशले निकास पाउँछ। हुने त्यही नै।
जस्तो यो कुरा गर्दै गर्दाखेरि चाहिँ अहिलेको अवस्थामा यो सरकारको नेतृत्व गरिरहेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई यति बेला चौतर्फी दबाब पनि छ, जनताको यति बेला आक्रोशको केन्द्रबिन्दु बनेको छ। त्यति मात्रै होइन, शेरबहादुर देउबा, पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा डडेलधुरा जाँदा पनि उहाँ लखेटिनु पर्यो। खै हाम्रो रोड खै, बाटो पिच खै भन्ने नारा उहाँकै छेउबाट लागे। यी अवस्था
राजधानी नै डडेलधुरा बनाउँछु भनेर झुक्याएर रहेछ शेरबहादुर देउबाले। यो देशको राजधानी नै डडेलधुरा बनाउँछु भनेर रहेछन्।
डडेलधुरा राजधानी।
दुङ दुङ धुलो उड्दै हिँडेको छ। पाँच पाँचचोटि प्रधानमन्त्री भएको मान्छे जनताले लखेट्दैछन्, बोलेर उत्तर दिन सकेको छैन आफ्नो जिल्लावासीलाई, आफ्नो निर्वाचन क्षेत्रवासीलाई। शेरबहादुर देउबाले के भयो देशको अवस्था, कसरी लखेटिनु पर्यो हेर्दै गर्नुहोस्। यो लखेटिने जुन अहिले शब्दले, मुखले, बोलीले, गालीले लखेटेका छन् नि, सुन्नुहोस् न, अहिले शब्दले, मुखले, बोलीले र गालीले लखेटिरहेछ नि, जुत्ताको माला झोलामा बुनेर हिँडिरहेछ नि, हातमा तरबार लिएर लखेट्ने दिन धेरै चाँडो आउँदैछ, खुकुरी लिएर लखेट्ने दिन लखेट्छ नेपाली जनताहरूले।
यो लखेटिने ट्रेनको
यो त सुरुवात हो नि, यो त सुरुवात हो नि। यो देश खुकुरीले बनाएको देश हो क्या, तरबारले तीरले बनाएको देश हो नि त।
यो अन्तिमको सुरुवात हो।
अब हिजो 1200 घरधुरीबाट बनाएको यो देशलाई यी नेताहरूले फेरि 1200 घरधुरीमै खुम्चाउने अवस्था झन्डै पुऱ्याइसके। अब के गर्छ भन्दाखेरि फेरि सिरु पातेर तपाईँको भोजपुरी खुकुरी उठ्छ, तीर उठ्छ, तरबार उठ्छ, नेता ठोक्ने दिनहरू सुरुवात हुन्छ, गर्छन्। एक प्रकारको सुरुवात हो यो।
विद्रोह जन्मिसक्यो।
यो सेन्टिमेन्ट बुझेर होला अघिल्लो कार्यकालमा प्रचण्डको पनि यसै गरी आलोचना हुन्थ्यो। प्रचण्ड अलिकति जनता जनप्रिय हुन थाले, जनताप्रतिको उनको आवाजहरू जान थाल्यो, कर्मकाण्डहरू पनि पछिल्लो पटकको प्रधानमन्त्री हुँदाखेरि राम्रो गर्न खोजे, यिनीप्रति अलिक कम भयो। तर काङ्ग्रेस र एमाले त 34 वर्षदेखि देश लुटेका छन्।
तर भ्रष्टाचारै गर्दैन, भ्रष्टाचारको अनुहार हेर्दिनँ भन्नुभएको छ उहाँहरूले। अब सुशासन गर्ने, धमाधम भ्रष्टाचारी पक्राउ गर्ने भन्नुभएको छ।
पहिले आफैले आफैलाई समातेर देखाउनु न केपी ओलीले। ल मेरो आरोप छ, तपाईँभन्दा ठुलो भ्रष्टाचारी यो देशमा कोही पनि छैन। तपाईँ भ्रष्टाचारीहरूको पनि नाइके हो।
प्रधानमन्त्रीले त्यो आरोप लाउँदै हुनुहुन्छ मनोज सर, तपाईँले
तपाईँ भ्रष्टाचारीहरूको नाइके हो केपी ओलीजी।
त्यो आरोप लाउने प्रधानमन्त्रीलाई
तपाईँ आफैले आफूलाई जेल हालेर देखाउनुहोस्। तपाईँको 100 खुन माफ, ल तपाईँले गरेको आजसम्मको सबै अपराध माफ। मेरो आरोप छ तपाईँले वार्षिक 1 खरब 20 अरब महाकाली सन्धि बापत चाहिँ भारतले नेपाललाई दिन्छ भन्नुभएको थियो। त्यसअनुसार 33-34 खरब रुपियाँ अहिलेसम्म नेपालमा आउनुपर्ने हो। त्यो पैसा एउटा पनि आएको हिसाब छैन। त्यो 34 खरब भ्रष्टाचार गर्ने तपाईँ हो।
त्यो आरोप सङ्गीन आरोप लगाउँदै हुनुहुन्छ।
ल जेल बस्नुहोस् तपाईँ भ्रष्टाचारी।
जस्तो आज चर्चाको विषयमा रहेको छ प्रधान न्यायाधीशको कुरा पनि आज चर्चामा छ। प्रधान न्यायाधीशलाई चाहिँ हाम्रो पार्टीको दाईलाई आज प्रधान न्यायाधीश बनाइएको छ, बनाएका छौँ, हामीसँगै बसेर जय नेपाल दाई भन्ने दाईलाई प्रधान न्यायाधीश बनाएका छौँ भनेर गगन थापाले बोल्नुभयो भन्ने कुरा यति बेला सामाजिक सञ्जालमा छ्यापछ्याप्ती आइरहेको छ। यो पार्टीले प्रधान न्यायाधीश बनाउने, पार्टीले न्यायाधीश बनाउने, यी कुराहरू कहिलेसम्म चल्ने मनोज सर?
उसको मुखबाट सत्य निक्लेको हो। बहुदलपछि अझ गणतन्त्र आएपछि सधैँ पार्टीबाटै नियुक्ति हुन्थे, तर कसैले बोल्न सकेको थिएन। गगनजीले बोल्नुभयो, धन्यवाद छ गगनजी। स्ट्रेट फरवर्ड जस्तो देखियो नि त। नभए अघिल्लो प्रधान न्यायाधीश पनि नियुक्ति नै भएको, दलले नै नियुक्ति गरेको, न्यायाधीशहरू पनि दलले नै नियुक्ति गर्छन्, कसैले यसरी खुलेर भनेको थिएनन्। यसले चाहिँ जनताको आँखा खुल्ने काम भयो र यसलाई सकारात्मक लिनुपर्छ।
त्यसरी खुलेर भन्दै गर्दा त उहाँले यस केही समय अगाडि, सायद 1-1.5 वर्ष अगाडि यदि एमसिसीका नेपाली सेनाहरू के अरे अमेरिकन सेनाहरू ड्रेस लगाएर नेपालमा देखियो भने चाहिँ मलाई चारपाटा मुडेर लखेट्नु होला, थानकोट कटाउनु होला भन्नुभएको थियो। त्यो भनाइ अहिले फेरि सामाजिक सञ्जालमा यति बेला फेरि भाइरल भइरहेको छ।
त्यो धेरै पुरानो कुराहरू हुन्। चारपाटा मुड्ने कुराहरू, नागरिकता खोसियोस् भन्ने कुराहरू, थानकोट कटायोस् भन्ने कुराहरूमा त्यो जुन सेनाहरू जुन देखाइएको छ, अमेरिकन सेनाहरू आएको गएको, नेपाल सरकारले प्रमाणित गरेमा वा प्रमाणित भएमा चाहिँ उहाँले मुडिनु पनि पर्छ।
शिवपुरी स्कुल माध्यमिक स्कुलमा परेड खेलेको भन्ने कुरा त छर्लङ्गै आइसक्यो, समाचारहरूले पनि छापचप्ती भयो।
है। त्यसका दुई थरी छन्, सांस्कृतिक प्रोग्राम अनुसार आएको भन्ने कुराहरू पनि समाचार बाहिर आएका छन् होइन। त्यो पालिकामा गएर त्यहाँ गएर त्यही स्कुलमा गएर तपाईँहरूले बुझ्दा भइहाल्यो नि होइन। हतियारै बोकेर हिँड्दै गरेको छ, देखेको छैन। तर ड्रेस नलाएका सेनाहरू चाहिँ छ्यापछ्याप्ती छन् अरे भन्ने कुराहरू चाहिँ बेला बेलामा कहिलेकाहीँ सामाजिक सञ्जालहरूमा देखिन्छन् होइन।
ए नेपालमा अमेरिकन सेनाहरू बिना वर्दी छन्।
एमसिसी यस्तो छ क्या, मैले भने नि अघि पनि तपाईँलाई, गगन थापा बोली त हाल्छन्, तर शेरबहादुर देउवा सभापति हुन्, गगन थापाले एमसिसी पास गरे हुन् त। केपी ओली अध्यक्ष छन्, गगन थापाले के अरे उयो के नाम हो, योगेश भट्टराईले एमसिसी पास गरे हुन् त। ल्याकत राख्दछन् त यिनीहरूले। प्रचण्ड पार्टी अध्यक्ष छन्, अनि तपाईँको त्यो जनार्दन शर्माले पास गर्ने ल्याकत राख्दछन् त। बोलेर छुच्चो भएका हुन् यिनी, यिनले पास गरेका होइनन्, सबै मिलेर पास गरेका हुन्। यो गगन एक्लैलाई मात्रै गाली गरेर तपाईँले बाँकी ठुला एमसिसीका मतियारहरूलाई त तपाईँले न्याय गरेको जस्तो देखियो नि त, फेरि उन्मुक्ति दिएको जस्तो देखियो नि त।
होइन, गाली भन्दा पनि उहाँको त्यो भिडियो फेरि अहिले चर्चामा आइरहेको छ, किन?
अनि यसो छ, यसै कारणले त अब यो कहिलेकाहीँ थापा काजी हुन् कि नबुझी ब्रुक ब्रुक उफ्रेर बोलिदिने, बौद्धिक स्तरको पढे लेखेको नेता भएर पनि यस्ता कुराहरू बोलेर गगनले पास गरेको हो त एमसिसी।
होइन, तर अगाडि किन बढ्नुपर्ने उहाँ जस्तो?
गगनको पार्टीले स्वीकृति दिएको हो, गगनको पनि एमसिसीमा सहमति छ, दुईमा छैन। तर प्रमुख नेता त शेरबहादुर देउवा थिए नि त, एमालेको केपी ओली थिए, माओवादीको प्रचण्ड थिए, अधिकांश दलका नेताहरूले एमसिसी पास गरेकै हुन्। रवि लामिछानेले एमसिसीको विरोध गर्छन् त, अहिले गरेका छन् त।
उनी पनि त पार्टी सभापति पूर्व गृहमन्त्री भइसके। एकजना पनि राष्ट्रिय स्वतन्त्र पार्टीका नेताले एमसिसीको विरोध गरेका छन् त?
अब एमसिसी पछि नेपालमा
सुन्नु, म भन्दैछु, एउटा राप्रपाका सांसदहरू बाहेक नै एमसिसी विरोध गर्ने कुनै पनि पार्टीका सांसदहरू छैनन्। ती सबै गगन थापा हुन् नि त, जसले एमसिसीको समर्थन गरेका छन्। सबै बराबरको दोषी हुन्, बराबरको भागीदारी हुन्। सबैलाई थाहा छ एमसिसी पास भएपछि नेपालमा अमेरिकन सेना आउँछ, बुट बजार छ र जोर जबरजस्ती गर्छ, किनकि नेपालको कानुनभन्दा एमसिसीको कानुन माथि राखिएको छ क्या।
जस्तो एमसिसी पछि नेपालमा फेरि एसपिपीलाई चाहिँ फेरि अर्को अग्रणी भूमिका दिएर अगाडि बढाइँदैछ भन्ने अब
होइन, एसपिपी लागू भइसक्यो देशमा, तपाईँहरू भ्रममा हुनुहुन्छ।
लागु नै भइसक्यो।
एमसिसीको विकसित रूप हो एसपिपी। यसलाई कसरी कहाँ लाने, अझ बढी के के नयाँ सम्झौता गर्ने भन्ने कुराहरूमा यिनीहरूको एक्सर्साइज हुनसक्छ। रोक्नै सक्दैन यिनीहरूले, यिनीहरूको ल्याकतै छैन, औकातै छैन, यी नेताहरूको औकात हैसियतै छैन रोक्नलाई।
अब यो जुन अमेरिकाको नेपालमा जुन किसिमको गिद्धे नजर देखिएको छ, यो हुँदै गर्दाखेरि चाहिँ भारत र चीन एक ठाउँमा आएर यो कुरालाई प्रतिकार गर्ने माहौल कतिको बन्छ?
अमेरिकाको प्रतिकार गर्छ भारत र चिनले नेपालको लागि? यस्तो यो गैर जिम्मेवार प्रश्नहरू नगर्नुहोस्।
नेपालमा अमेरिकाको दखल बढ्यो भने त भारत र चाइनालाई गाह्रो हुन्छ नि।
सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, म बोल्दैछु। नेपालमा दखल बढेपछि भारत चाइनालाई गाह्रो हुन्छ, ठिक छ, तर भारत र चाइनाको धेरै ठुलो व्यापारको हिस्सा अमेरिका हो नि त। नेपाल जस्तो 10वटा देशलाई दिने फाइदा अमेरिकाले एक्लैले दिएको छ नि त चिनलाई, बुझ्नु भएन? त्यसकारण नेपालको लागि चाइनाले अमेरिकासँग झगडा गर्न जाँदैन क्या, भारतले पनि जाँदैन। इन्डो पश्चिमा अन्तर्गत भारतले अमेरिकाको आँखाबाट नेपाललाई हेर्छ भन्ने भनिन्थ्यो केही वर्ष अगाडिसम्म, अहिले अलिकति कम भएको छ भनिन्छ।
भारतले
भारतले नेपाललाई अमेरिकाको आँखाबाट हेर्छ भनिन्थ्यो क्या, अहिले पछिल्लो अवस्थामा केही त्यो प्रभाव कम भएको छ भनिन्छ। अमेरिकालाई रोक्न सक्ने नेपालको लागि त्यो ल्याकत छैन, यिनीहरूको गर्दैनन्। आफ्नो देश बचाउनलाई चाहिँ हत्कण्डा गर्न सक्छन् यिनीहरूले।
होइन, प्रमुख प्रश्न नै त्यही हो कि यदि भोलि भारतमा सङ्कट बढ्यो या चाइनामा सङ्कट बढ्यो भने त्यो अवस्थामा नेपालमा चाहिँ यिनीहरूको छिमेकी भने त छिमेकी नै हुन्छ, नेपालबाट चाहिँ उनीहरूमाथि हमला हुने भयो, नेपाललाई सेन्टर पोइन्ट बनाएर उनीहरू
म आज एउटा कुरो तपाईँलाई अलिकति मनमा लागेको कुरो खोलिदिन्छु। चाइना र भारतको थिचोमिचोलाई ब्यालेन्समा राख्नलाई पनि अन्य शक्ति राष्ट्रहरूसँग पनि नेपालले हातेमालो चाहिँ गर्नुपर्छ, तर राष्ट्रघाती सम्झौता गरेर होइन कि ब्यालेन्समा राख्नलाई क्या,
ब्यालेन्समा राख्नको लागि
त्यो त आवश्यक छ, आवश्यक छ भने एमसिसी पास गराएर होइन, अन्य कुरा राष्ट्रघाती सन्धि सम्झौता गराएर होइन, अमेरिकन सेना नै नेपालमा ल्याएर होइन, तर यी देशहरूको तपाईँको ज्यादतीलाई ब्यालेन्समा राख्नलाई हामीलाई यो देशलाई स्वतन्त्रता दिनलाई त भारत र चाइना भन्दा पनि पहिले त अमेरिका आएको थियो नि त अगाडि बढेर।
भनेको तपाईँले पनि एमसिसी स्वीकार गर्नुहुन्छ।
एमसिसी त जति चाँडो यो देशबाट लखेट्यो त्यति यो देशको भलो हुन्छ। एमसिसी स्वीकारिँदैन। एमसिसी विरुद्धको धेरै ठुलो आन्दोलनकारी मान्छे हो मनोज साप्कोटा।
तर आज तपाईँले भन्दै गर्दाखेरि चाहिँ अमेरिकाले भारत र चीनभन्दा पनि अग्रणी भूमिकामा रहेर नेपाललाई स्वतन्त्रताको लागि या आजादीको लागि चाहिँ लड्छ या धेरै पहिला
यो देश स्वतन्त्र रहेको मान्यता दिनलाई त भूमिका खेल्या हो नि, खेल्या होइन र? यसको मतलब तपाईँ एउटा कुरो के बुझ्नु पर्यो भने मेरो कुरालाई ध्यान दिनुहोस् है अलिकति। नेपालले जिडिपी सुधार गर्दै गयो, उद्योग कल कारखानाहरू खोल्यो, यहाँको स्रोत साधनहरू प्रयोगहरू भयो, जनता धनी भयो, देश धनी भयो, देश बलियो हुँदै गयो। तपाईँ अब के गर्नुहुन्छ? विश्व बजारमा तपाईँको देशको प्रभाव बढाउन थाल्नुहुन्छ होइन? अमेरिकाले गरेको त्यही होइन, भारतले गर्न खोजेको त्यही होइन, चाइनाले गरिरहेको त्यही होइन।
हो हो।
अब तपाईँले अमेरिकाको मानौँ न एउटा 50वटा अमेरिकाको स्टेट छ नि, एउटा स्टेटै नेपाल किन्न सक्ने हैसियतमा भयो। तपाईँले अमेरिकालाई तेरो एउटा स्टेट मलाई बेच भन्ने प्रस्ताव राख्नुभयो, अमेरिकाले बेचे भने दोषी त अमेरिकाको सरकार भयो नि। तपाईँसँग त पैसा छ किन्ने भयो, तपाईँले प्रस्ताव राख्नुभयो।
भनेको आजको दिनमा नेपालमाथि जुन अमेरिकाको गिद्धे नजर भनिएको छ, यहाँका शासक दोषी हुन्, अमेरिका दोषी होइन।
यहाँको शासक दोषी हो, यहाँको मन्त्री प्रधानमन्त्री यो व्यवस्था दोषी हो।
यी शासकहरूलाई के गर्नु पर्यो त्यसो भए?
घर घरबाट जनताले लखेट्नु पर्यो। अहिले आवाजले लखेटेका छन्, सुध्रिएनन् भने तरबार लिएरै लखेट्नु पर्यो, ठोक्नु पर्यो, बहिष्कार गर्नु पर्यो, कालो मोसो लाउनु पर्यो, जुत्ताको माला लाउनु पर्यो। हरेक एमसिसीमा हस्ताक्षर गर्ने नेताहरूको,
राष्ट्रघातीहरूलाई,
राष्ट्रघातीहरूलाई, ती हरेक सांसदहरू जो बाँचेका छन् नि, मन्त्री प्रधानमन्त्री भएका छन् नि, महाकाली बेच्नेको हरेक सांसदले जसले साइन गरेछ तिनलाई ठाउँको ठाउँ नेपाली जनताले कारवाही गर्न सक्नु पर्यो।
तर नेपाली जनता त आज मौन छन्, केही गर्न नसकेको अवस्था छ नेपाली जनताले।
यो घरमा जहाँ हामी अन्तर्वार्ता दिइरहेछौँ, यो घरपट्टि यसरी धनी भयो कि अब वरपर सबै घर किनेर घर भत्काएर प्लट बनाउन चाहन्छ। सबै घर किन्ने प्रस्ताव राख्यो, बेच्नु नबेच्नु उसको हातको कुरो हो के। एमसिसीको प्रस्ताव अमेरिकाले राख्यो, पास गर्ने नगर्ने त नेपालको हातमा थियो नि त। यी पास गर्नेहरू गद्दार हुन्, यिनीहरू देशद्रोही हुन्, अमेरिकालाई अनायासै हामीले गाली गर्नु हुँदैन भन्न खोजेको मैले। यिनीहरूले म गर्दिनँ भनेको अमेरिकाको त्यतिकै तागत चल्थ्यो एमसिसी पास गराउनलाई। अझ पास मात्रै भएको भए केही फरक पर्थेन। संसदमा लाने प्रस्ताव नै नेकपा एमाले लग्यो। अनि नेपालको कानुनभन्दा माथि संसदमा लगेको हुनाले भएको, त्यस कारणले केपी ओली र नेकपा एमाले यो देशको सबभन्दा खतरनाक खतरा पार्टी हो।
खतरनाक पार्टी
जति चाँडो यसलाई विस्थापित गरायो नेपाली जनताले, त्यति चाँडो यो देशको भलो हुन्छ।
नेकपा एमाले समृद्ध नेपाल सुखी नेपाली दिन सक्दैन।
ध्वस्त नेपाल बेचौँ नेपाल भन्ने पार्टी हो त्यो।
के रे
ध्वस्त बनाऊ नेपाल, विदेशीलाई सुम्प्यौँ यो नेपाल भन्ने पार्टी हो नेकपा एमाले। ध्वस्त बाहेक के गरेर यिनीहरू
नेकपा एमाले केही पनि गर्न सक्दैन त्यसो भए।
सक्दैन। त्यो ल्याएको त हैसियतै छैन, त्यो गर्नको लागि आएको खोलिएको पार्टी नै होइन। काङ्ग्रेस पनि त्यही हो, अब अहिले आएर माओवादी पनि त्यही हो।
माओवादीले पनि केही गर्न सक्दैन।
कसरी सक्छ त? गर्न खोजे जस्तो गरो, सरकारै ढल्यो, अर्को नयाँ पार्टी आयो त्यही अवस्था देखायो।
जस्तो अर्कोतर्फ तपाईँले अघि भनेको कुरालाई म थोरै जोड्न चाहेँ। गणतन्त्रको कुरा गर्दाखेरि चाहिँ माओवादीले यानि प्रचण्डले के भन्नुभएको रहेछ एउटा भिडियो, अब हामी त सामाजिक सञ्जालकै दुनियाँमा बाँचिरहेको छौँ हेर्नुहोस् होइन, सामाजिक सञ्जालमा केसम्म भिडियो आयो भने चाहिँ 7 दल मिलेर 50% गणतन्त्र ल्यायौँ, बाँकी 50% चाहिँ प्रचण्डको भाषा शब्द बोल्दैछु, बाँकी 50% चाहिँ पूर्व राजा ज्ञानेन्द्रले नै हामीलाई सुम्पिदिनु भयो भन्नुभयो। यसको तात्पर्य के हो?
होइन, 50% होइन, 100% राजाले गणतन्त्र सुम्पेको हो। त्यतिखेर सेना, प्रहरी, प्रशासन सबै उनको हातमा थियो, लड्न सक्थे, 2-4 हजार लाख मान्छे मार्न सक्थे, सिनारी अर्कै हुन सक्थ्यो। पत्रकार सम्मेलन र जनताको नासो जनतालाई भनेर सर्लक्कै गति त्यागेका हुन्। त्यस कारणले आन्दोलनमा यिनीहरूले आन्दोलन गरे जनतालाई झोक्याएर, तर त्यो आन्दोलन जेको लागि भनेको थियो त्यसको परिणाम, रिजल्ट परिणाम त्यसरी नआएर चाहिँ देशलाई विदेशीको इसारामा धर्मनिरपेक्षता र राजा फाल्ने काम भयो। यिनीहरूको कुनै पनि सन्धि सम्झौताहरू, कुनै पनि दस्तावेजहरू, कुनै पनि तपाईँको घोषणापत्रहरूमा कुनै पनि पार्टीको राजा हटाउने र हिन्दू अधिराज्य हटाउने भनेर लेखेको छैन लिखित रूपमा। त्यसकारण अन्डर टेबल विदेशीको इसारामा नेपालमा यो दुईटा धेरै ठुलो राष्ट्रिय गद्दारी काम गरे यिनीहरूले। त्यसको दुःख क्षति नेपाली जनताले अहिलेसम्म बेहोरिरहेछन्।
मङ्सिर पनि नजिकियो, मङ्सिरमा त ठुला ठुला आन्दोलन हुन्छ। तपाईँहरूले नि एउटा के महासङ्ग्रामको कुरा गर्नुभएको थियो, घोषणा गर्नुभएको थियो, के हुँदैछ मनोज सर यो?
मङ्सिरको आन्दोलनमा नेपाली जनताले साथ दिनुपर्छ। 7 गते दुर्गाजीले गरिराख्नु भएको छ, प्रचार प्रसार तीव्र छ होइन। दुर्गाजीले पनि आन्दोलनलाई सामूहिक बनाउन सक्नुपर्छ।